राजाले आफैले निमन्त्रणा गरेर जेन्जीको एउटा समूह निर्मल निवास गयो, मध्यरातसम्म बस्यो, लामो भलाकुसारी गर्यो, राजनीतिक कुरै गर्यो। हृदयेन्द्रलाई राजा मान्न तयार भएको र हृदयेन्द्र पनि चाहिँ तपाईँको चाहिँ दरबारले पनि विषयमा गम्भीर भएर सोचेको र निकट भविष्यमै चाहिँ तपाईँको चाहिँ हृदयेन्द्र काठमाडौँ उत्र्ने, नेपाल फर्किने भन्ने सम्मका गाईगुई हल्लाहरू छन्। यदि निर्मल निवासमा मध्यरातमा सहमति भएकै हो र अनि जेन्जीले ल्याएको परिवर्तन भन्ने अनि जेन्जीको चाहिँ प्रतिनिधित्व नहुने भनेर जेन्जीले भन्न थालेको छ। यही वरिपरिका ती हुक्के बैठकेहरूले धेरै अवसरहरू बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भए पछाडि प्राप्त गरे। उनीहरूकै कारणले गर्दा बालेन शाहको पनि अब करिब करिब चाहिँ तपाईँको चाहिँ अवसान देखिया छ। ती पात्रहरूले चाहिँ उनलाई घेरेका छन्।
आज त त्यही समूह
ती पात्रहरूले न मतदातासँग बालेन शाहलाई भेट गर्न दिन्छन्, न चाहिँ तपाईँको चाहिँ अरूसँग पनि उनको भेटघाट गराउँछ। मात्र के गराउँछ त्यो पात्रले भन्दा तपाईँले गरेको सब ठिकठाक छ, हेर्नुहोस् त मिडियामा यस्तो छ। राज्यले आरसीसी गरेको अपार्टमेन्ट बनाइदिँदा पनि बस्न नजाने, त्यहाँ फेरि भूमिहीनहरू जान नचाहने। समस्या कहाँनिर रहेछ भन्दा राजनीति घुस्ने, जेमा पनि उता बन्चरे डाँडाको फोहोरमा पनि राजनीति घुसाउने, यता चाहिँ तपाईँको चाहिँ भूमिहीनको चाहिँ बस्तीमा पनि होइन चाहिँ तपाईँको राजनीति घुसाउने, जहाँ पनि राजनीति घुसाउने यी राजनीतिक दलहरूले केही भएको छैन। अरू पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठक हेरी रासपाको केन्द्रीय कमिटी बैठक अरू पार्टीले पनि सिक्नु पर्ने। रवि लामिछानेको नाम, उनको ब्रान्ड भन्छु म, ऊ अब राष्ट्रिय मात्रै होइन, रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय ब्रान्ड हो। उनलाई नै हटाएर अर्को कोही चाहिँ अध्यक्ष बनाउने, सभापति बनाउने र अनि पार्टी हाइज्याक गर्ने एउटा समूह छ यहाँ। अहिले पनि त्यो हाइज्याकरहरू हाइज्याक गर्न पाइन्छ कि भनेर हो हाइज्याक गर्न खोजिरहेछ।
ए राजसभै हाइज्याक गर्ने समूह छ।
सुकुम्बासीको पनि त परिभाषा चाहियो। धादिङमा गर्छ, थापाथलीको सुकुम्बासी बस्तीमा आएर बस्छ, ओगट्छ कति भन्दा 8 आना। हजुरले त कहाँ, हजुर त राजनेता। हेर्नुहोस् इतिहासमा हजुरले जस्तो काम गर्ने को छ र? ऊ सुरुङ मार्ग, टावर, अर्को चाहिँ तपाईँको भ्यू टावर, धरहरा, रानी पोखरी सबै हजुरको पालामा त बनायो भने हजुर भन्दै हजुरका हजुर लगाइदियो, बुढा हो कि क्या भने मक्क पर्यो। तर जनताको आक्रोश बुझेन, जनताले हेलिकप्टरको पुच्छर समातेर भाग्ने स्थितिमा पुर्याइदियो। उपत्यकैमै बस्न नसक्ने परिस्थिति, सुपारी टार ब्यारेकमा गएर लुक्नुपर्ने परिस्थिति हुन चाहन्छु नि हो त।
नमस्ते।
धन्यवाद, नमस्कार।
आज बिहानै दुर्गा बसाइँ सुकुम्बासी बस्तीमा गएर तपाईँहरू घर भत्काउन खोज्यो भने जो भत्काउन आउँछ उसको घर पनि भत्काउन जानु भन्ने किसिमको आशयको अभिव्यक्ति थियो। र तपाईँहरूको पनि मानवाधिकार छ, तपाईँको श्रीमतीको पनि मानवाधिकार छ, तपाईँका छोराछोरीको पनि मानवाधिकार छ, र जो भत्काउन आउने उसको पनि त्यही अधिकार होला, समान हो है तपाईँहरू भनेर अभिव्यक्ति दिए। कतिपयले उनले उस्काउन खोजे भिडलाई, उनले अब आन्दोलन घोषणा गरेछन्, उस्काउन गए, अराजक अभिव्यक्ति भनिरहेछन् भने कतिपयले त्यो सत्यता पनि छ है त्यो भित्र भनिरहेछन्। तपाईँले कसरी निहालिरहनु भएको छ उनको अभिव्यक्तिलाई?
अब एउटा यो देशको सचेत नागरिकको हैसियतले र यो देशको वंशजको नागरिकको हैसियतले सुकुम्बासी अथवा अझ सुकुम्बासी भन्दा पनि चाहिँ तपाईँको चाहिँ घरबारविहीन होइन, त्योभन्दा ठिक हुन्छ के भूमिविहीन होइन, सुकुम्बासी भन्दाखेरि अलिकति चाहिँ हेपिएको जस्तो त्यो अर्थ राख्छ।
भूमिविहीन।
त्यस कारणले गर्दा एउटा सचेत नागरिक हिसाबले भन्दाखेरि कोही पनि नागरिक राज्यको नजरमा चाहिँ तपाईँको चाहिँ पहिलो दर्जा, दोस्रो दर्जा, तेस्रो दर्जा भन्ने हुँदैन। हेर्नुहोस्, ठुलो पदमा पुगेको छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, मेयर छ, त्यो पहिलो दर्जा होइन, अनि तिनका कार्यकर्ता दोस्रो दर्जा, अर्को तेस्रो दर्जा, अनि भूमिविहीनहरू चाहिँ देशको नागरिक अथवा नागरिक होइन चौथो दर्जा भन्न पनि मिल्दैन। तर यहाँनिर समस्या के हो भने हामीले पटक पटक पहिला भन्दै आएको कुरा कि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएर आउने बित्तिकै हामीले उहाँलाई तीनवटा सुझाव दिएका थियौँ सुकुम्बासी अथवा भूमिहीनहरूको समस्या समाधानको सन्दर्भमा। हामीले त्यति बेला के भनेका थियौँ भन्दा पहिलो भनेको जेन्युन सुकुम्बासी को हो, जेन्युन सुकुम्बासी चाहियो के, भूमिहीन चाहियो। हेर्नुहोस्, अहिले खोलाको छेउमा बसेका सबै जेन्युन सुकुम्बासी अथवा भूमिहीन होइन, यो म किटानका साथ भन्न सक्छु। त्यहाँ करिब करिब 66 देखि 70% चाहिँ नक्कली भूमिहीनहरू छन्, जसको गाउँमा प्रशस्त जग्गा जमिन छ, घर पनि छ, तर काठमाडौँमा चाहिँ खोला छेउमा आएर चाहिँ बसोबास गरिरहेका छन्। उनीहरूलाई काठमाडौँ नै प्यारो छ। त्यसैले पहिलो भनेको चाहिँ भूमिहीन चाहिँ तपाईँको को को छन् तिनीहरूको लगत सङ्कलन गर्ने, त्यसको निमित्त एउटा महानगरपालिकाको ले टोली गठन गर्ने होइन, एउटा नियुक्त गर्ने टोली टिम बनाउने। दोस्रो भनेको कति रहेछ भूमिहीन, तिनीहरूलाई पहिला व्यवस्थापन गर्ने। हेर्नुहोस्, संविधानमै प्रस्तावनामै के कुरा उल्लेख गरेको छ भने जनताको जीवधनको सुरक्षा गर्ने, घाँस बाँस कपासको रक्षा गर्ने, त्यो दायित्व राज्यको हो भनेको छ। हेर्नुहोस्, अब घाँस बाँस कपासको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ जिम्मेवार लिनुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भनेर संविधानमा लेख्ने होइन, मौलिक हकमा लेख्ने।
त्यो त मौलिक हकमै छ।
अनि यो पनि त घाँस बाँसकै कुरा आयो होइन। ल त्यो तपाईँको चाहिँ घाँस र कपासको त व्यवस्था गर्लान् उनीहरूले, रोजीरोटी गर्लान्, व्यवस्था गर्लान्, तर यहाँ त बाँसको कुरा आयो होइन। त्यस कारणले गर्दाखेरि अब यसको निमित्त फेरि सरकारले नगरेको पनि होइन, इचङ्गु नारायणमा त्यत्रो अपार्टमेन्ट बनाएको छ। हेर्नुहोस्, भित्रै गार्डन, अट्याच बाथरुम होइन, सबैलाई छुट्टा छुट्टै फ्ल्याट हो, बालबच्चा खेल्नको निमित्त तल चाहिँ तपाईँको गार्डन, प्ले ग्राउन्ड, यी सबैहरू छ इचङ्गु नारायणमा। हेर्नुहोस्, त्यहाँ फेरि भूमिहीनहरू जान नचाहने के हो यो? हेर्नुहोस्, राज्यले आरसीसी गरेको अपार्टमेन्ट बनाइदिँदा पनि बस्न नजाने, अनि जग्गै दिन्छु, जग्गा चाहिँ अलिक पर जहाँ खाली छ, जस्तै किर्तिपुरको पल्लो छेउतिर होइन, अहिले पनि त त्यहाँ पनि त करोडौँ मूल्य जाने भइसक्यो नि, त्यहाँ दिन्छु, यहाँ चाहिँ नबस्देऊ न खोलाको छेउमा चाहिँ सहरै चाहिँ कुरूप भयो भन्दाखेरि ती भूमिहीनहरू पनि नमान्ने, उल्टो चाहिँ तपाईँ जुझ्न खोज्ने। हेर्नुहोस्, अघिल्लो पटक त महानगरपालिकाको प्रहरीसँग पौठेजरी खेलेर पेट्रोल पम्प हान्नेदेखि लिएर खुकुरी लिएर जानेदेखि लिएर अनेक गर्यो महानगरीय प्रहरी। त्यहाँ चाहिँ तपाईँको हामीले देख्यौँ महिला प्रहरीलाई लचार पछार गरेको, कति घाइते भएको हामीले देख्यौँ। हेर्नुहोस्, अनि सबै समस्या कहाँनिर रहेछ भन्दा राजनीति घुस्ने, जेमा पनि, उता बन्चरे डाँडाको फोहोरमा पनि राजनीति घुसाउने, यता चाहिँ तपाईँको चाहिँ भूमिहीनको चाहिँ बस्तीमा पनि होइन चाहिँ तपाईँको राजनीति घुसाउने, जहाँ पनि राजनीति घुसाउने यी राजनीतिक दलहरूले। अनि तेस्रो कुरा हामीले के भन्यौँ बालेन शाहलाई भने कि काठमाडौँ महानगरपालिका देशको केन्द्र हो, यहाँ पशुपति, स्वयम्भू, दरबार स्क्वायर होइन लगायतका चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत धरोहरहरू छ। त्यो हुँदाखेरि पर्यटक एयरपोर्टमा झर्ने बित्तिकै पहिला देख्ने भनेको के हो भन्दा यहाँको अस्तव्यस्तता। हेर्नुहोस्, उनीहरू चाहिँ त्यत्रो पैसा तिरेर आएको हुन्छ घुम्न भनेर नेपाल, तर अस्तव्यस्तता देख्छ होइन। एयरपोर्टमा चाहिँ तपाईँ ल्यान्डिङ हुँदा हुँदै माथिबाट चाहिँ खोलाको छेउछेउमा सुकुम्बासी बस्ती देख्छ होइन, के गरे हो त्यो। यता चाहिँ ढल चाहिँ तपाईँको चाहिँ व्यवस्था नभएको कुरा देख्छ, डुङडुङती खोला बनाएको कुरा देख्छ। त्यस कारणले गर्दा यसलाई व्यवस्थित गर्नै पर्छ। यसमा चाहिँ पहिला व्यवस्थापन गर्ने र विस्थापन गर्ने कुरामा चाहिँ मैले पनि सहयोग गरेको, साथ दिएको, त्यो गर्नै पर्छ। हेर्नु, जहिले पनि यो समस्यालाई चाहिँ राजनीतिकरण गरेर होइन दलका चाहिँ नेता नेता चाहिँ तपाईँको चाहिँ सुकुम्बासी टोलमा चाहिँ होइन पठाएर जुधाउन खोज्न हुँदैन। अब दुर्गा प्रसाईले भनेको कुराको सन्दर्भमा उनले सुरुवाती दिनदेखि नै भुइँ मान्छेको आवाज उठाउँदै आएका छन्। लघुवित्त, मिटर ब्याज चाहिँ तपाईँको चाहिँ सहकारीको कुरा, यो त आखिरी राज्यको आँखा नपुगेको ठाउँमा दुर्गा प्रसाईको आँखा पुगेको त हो नि, यो त सत्य हो नि, यो त कसैले पनि अकाट्य कुरा हो नि। यो त चाहिँ तपाईँको चाहिँ इतिहासमा दर्ज भइसक्यो कि लघुवित्त सहकारी र मिटर ब्याजको कुरा उठाउने मान्छे भनेको दुर्गा प्रसाई हो भन्ने कुरा त इतिहासमा दर्ज भइसक्यो नि। अनि राज्यको आँखा नपुगेको ठाउँमा दुर्गा प्रसाईको आँखा पुग्छ भने यसलाई मान्ने नमान्ने, मान्ने यसलाई। तर सबै कुराको सन्दर्भमा चाहिँ उहाँले पनि अलिकति सेन्सिटिभ भएर होइन, ठिक छ भूमिहीन अब चाहिँ तपाईँको जाडो महिनामा डोजर गएर होइन भत्काउँदै गर्दाखेरि तिनका पनि बालबच्चा छन्, तिनका पनि घरमा सुत्केरी होलान् अथवा सुत्केरी हुने अवस्थाको होलान्, बुढाबुढी होलान्, रोगी होलान्, दीर्घ रोगी होलान्, स्कुले बालबच्चा होलान् होइन, बिहान चाहिँ घर चाहिँ स्कुल जाँदै गर्दाखेरि घर सधैँ छ, फर्केर आउँदाखेरि घरै नहुने स्थिति पनि होला। त्यो एउटा मानवताको कुरा हो, तर सूचना त दिएको छ नि त। फेरि धादिङमा घर छ, थापाथलीको सुकुम्बासी बस्तीमा आएर बस्छ, ओगट्छ कति भन्दा 8 आना। हेर्नुहोस्, छोरी डक्टर छ अरे, हेर्नुहोस् घर दोलखामा छ अरे, अनि गाडी पार्किङ सहित चाहिँ तपाईँको चाहिँ छोरीको गाडी पनि छ अरे, पार्किङ सहित चाहिन्छ, त्यही भएर 12 आना। को भन्दा सुकुम्बासी। यो सुकुम्बासी भयो त, सुकुम्बासीको पनि त परिभाषा चाहियो। हामीले त्यही सुने होइन योभन्दा अघिल्लो पटक छोरी कहाँ छ डाक्टर छ,
त्यो त वास्तविक सुकुम्बासी को को हो, र को चाहिँ सुकुम्बासी होइन, भूमिहीन होइन भनेर छुट्याउने जिम्मेवारी त महानगरको नि हो। 3 वर्ष भइसक्यो, उनको कामप्रति पनि त प्रश्न उठ्छ नि त यो हिसाबले जाँदा त।
हो, त्यही भएर त भने मैले त डे फर्स्टदेखि नै तपाईँलाई अहिले भने जस्तै कि एउटा कमिटी बनाऊ, जेन्युन सुकुम्बासी को हो त्यसको चाहिँ तपाईँको चाहिँ रेकर्ड राखौँ। हेर्नुहोस्, यहाँ बढीमा 30% हो क्या यो चाहिँ मनोहरा चाहिँ तपाईँको चाहिँ थापाथली, यता चाहिँ तपाईँको सिनामङ्गल, उता बालाजु होइन, जहाँ जहाँको भने पनि बढीमा 30% हो सुकुम्बासी। जमिनै नभएको मान्छे पनि छ यो देशमा छन चाहिँ। हेर्नुहोस्, दुई पाइलो टेक्ने जमिनै नभएको मान्छे पनि छन चाहिँ छ। हेर्नुहोस्, किन भन्दा विभिन्न समय सुकुम्बासी आयोग त बन्यो, तर कसले पायो भन्दा सबै दलका कार्यकर्ताले पायो। हेर्नुहोस् होइन, त्यति बेला पनि त अहिले चाहिँ मान्छेले बोलिरहेछन् नि त होइन, विष्णु पौडेलले त्यति बेला चाहिँ तपाईँको मेरो चाहिँ केही छैन भनेर सुकुम्बासीको बेलामा चाहिँ तपाईँ जग्गा लिए भनेर त अहिले पनि आइरहेको छ होइन।
8 आना
आठ आना, त्यो आठ आनाको कुरो होइन, ऊ त बुटोलकै कुरा होइन, बुटोलको कुरा प्रदीप ज्ञवालीले लियो भनेर आइरहेको छ, मान्छेले बोलिरहेछन्, मलाई त्यो सत्यता के हो थाहा छैन होइन।
त्यो बेचेर 8 आना किन यता,
अब त्यो हुँदाहुँदै एउटा सुकुम्बासी कसरी बालुवाटारभित्र छिर्न सक्यो फेरि आठ आना लिएर? हेर्नुहोस् होइन, 54 सालको सुकुम्बासी चाहिँ तपाईँको चाहिँ 82 सालमा आइपुग्दाखेरि, 82 नै होइन 72मा आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ बालुवाटारभित्र जग्गा किन्ने हैसियतमा कसरी पुग्यो त्यो पनि होला। त्यसले गर्दा यो पहिला पहिचान गरौँ, समस्याको समाधान गरौँ। तर भिडन्तको स्थिति सिर्जना गर्ने गरेर फेरि पनि होइन, अब यो मुलुकले यो किसिमको भिडन्त सहन सक्दैन क्या। देश खरानी भइसक्यो, जल्न बाँकी केही पनि छैन होइन। उनले दुर्गा प्रसाईले भनेको एउटा कुरामा चाहिँ म सहमत छु, तर हात हतियार लिएर निस्क होइन, चाहिँ तपाईँको चाहिँ फलानु फलानु चिज गर भन्ने कुरामा चाहिँ म सहमत छैन। म सहमत चाहिँ के कुरामा छु भन्दा बालेन शाहले आफ्नो श्रीमती हस्पिटल लाँदै गर्दाखेरि होइन ट्राफिकले सोधपुछ गर्यो भनेर सिंहदरबार जलाइन्छु भन्ने, अनि तपाईँहरूको पनि त छोराछोरी छ। हेर्नुहोस्, तपाईँको चाहिँ बच्चा बच्चा होइन, बालेन शाहको मात्रै बच्चा हो, तपाईँहरूको श्रीमती श्रीमती होइन, बालेन शाहको श्रीमती मात्रै श्रीमती हो होइन, त्यही पनि महानगरपालिकाको गाडीमा होइन। यी अब कुराहरू जे गरिरहेछन् उनले, अनि उनले चाहिँ जे भन्न मिल्ने, तपाईँहरू चाहिँ तपाईँको चाहिँ राज्यलाई खबरदारी गर्न नमिल्ने जे भनिरहेछन्, यसमा चाहिँ फेरि सत्यता केही नजिक छ। हेर्नुहोस्, सत्यताको नजिकको कुरा हो। तर होइन चाहिँ हतियारै लिएर बाहिर निस्क, भिडन्त गर्न जाऊ, तिमीहरूको भत्कायो भने उसको पनि भत्काउन जाऊ। अब हुन त यो बालेन शाहले पनि सिकायो फेरि हिजो उनीहरूले के भने हिजो भन्दा चाहिँ फोहोर चाहिँ सरकारी कार्यालयको गेटमा थुपार्न पठाए।
त्यो कुरा उनले पनि भनेछन्।
अब काठमाडौँ महानगरपालिका फोहोर अस्ति उठेन, घरभित्र
सिंहदरबारकै फोहोर कति दिन उठाएनन् नि।
उठाएन होइन। अस्ति चाहिँ तपाईँको चाहिँ घरभित्र फोहोर राख्नु भनेर सूचना आयो। त्यति हुँदा मान्छेले के भन्यो भन्दा त्यसो हो भने अब हाम्रो फोहोर पनि तिम्रो घरको गेटमा लगेर राखिदिन्छौँ भने मान्छे
यही 15 दिनको जुन सहमति पनि उनले गर्न सकेनन्, कुलमान जान पर्यो र सहमति उनी त फेसै गर्न सकेनन् पब्लिकमा।
हो। होइन उनी मैले त्यही भएर भने बालेन शाहमा अहिले राजनीति चेत छैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ,
पब्लिकसँग उनी डराएका हुन् कि फेस गर्न नसकेका हुन् कि उनी चाहिँ अलिकति होइन म रिजर्भ नै बस्नुपर्छ, म त हिरोइजम हो या म त यस्तो महाराज जस्तो मान्छे हो, म कहाँ जनताहरूलाई भेट्न जानुपर्ने हो, कुन साइकोलोजीले काम गरे जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, राजाको पालामा राजाले पनि नारायणी दरबारभित्र जिल्ला अनुसारको चाहिँ तपाईँको चाहिँ पाहुनाहरूलाई भेट्ने कोठा बनाएको थिए जिल्ला अनुसारको। अहिले पनि गएर नारायणीमा जानुहोस्, फलानु जिल्लाको यहाँ आएर बस्ने, फलानु जिल्ला भनेर त्यहाँ जिल्ला लेखेकै छ। राजाले पनि नारायणीमा हुँदाखेरि नारायणीमा बोलाएर भेट्थे, कहिले चितवन गएर दिवालो बङ्गालामा भेट्थे, कहिले उता चाहिँ तपाईँको चाहिँ कञ्चनपुरमा भेट्थे, कहिले झापामा गएर भेट्थे। त्यति पनि नहुँदा देशव्यापी भ्रमण हुँदा पनि जनतासँग चाहिँ भेटेरै कुराकानी गर्थे। उनी चस्मा फुकालेरै भेट्थे, सिधा आँखा जुदाएरै भेट्थे, काला चस्मा लाएर पनि होइन होइन। त्यस कारणले गर्दाखेरि यो हिरोइजमको यो भूत जुन छ, यो भूतले चाहिँ आफैलाई आफैले सिद्ध्याउँछ। अहिले पछिल्लो समयमा अहिले एउटा उदाहरण स्थापित भएको छ क्या, कसैले नसिद्ध्याइकन आफैले आफैलाई सिद्ध्यो भने उदाहरण तपाईँले भन्नुभयो भने त्यो अहिले बालेन शाह हो। हेर्नुहोस्, कसैले सिद्ध्याएको छैन उसलाई, अनि सिद्ध्याएन त।
ए उनले आफैले आफैलाई सिद्धाए।
अस्ति चाहिँ तपाईँको रातभरि चाहिँ होइन के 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 खाए, फाकफुक लेख्न थाले। फाकफुक चाहिँ तपाईँको चाहिँ देशभित्रका नेतालाई मात्र भने भए त हुन्थ्यो होइन, बाहिरका चाहिँ छिमेकीलाई पनि भने, कुटनीतिक मर्यादा भुले। अनि एउटा महानगरपालिकाको मेयर, अनि जनताले, मैले नै भन्नु न तपाईँले नै सबैले फ्युचरको ड्रिम प्राइम मिनिस्टर सोचेको मान्छेले फाकफुक गरेर छिमेकी ल्याएर चाहिँ सबैलाई चिडियाएपछि अनि उसले के गर्छ? त्यस कारणले गर्दाखेरि अब यहाँनिर मैले किन जो जोड्न खोजेको भन्दा कि बालेन शाहको त्यो चेत हेर्दाखेरि उनलाई र्याप नै ठिक छ, राजनीति होइन। उनले राजनीतिबाट र्याप रोज्नुपर्छ। अब हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ बेलुका पनि कालो चस्मा लाउने।
एकजना अभियन्ताले केही दिन अगाडि स्ट्याटस लेखेर उनी जुन पैदल पनि उभिएरै पनि 3-4 दिनसम्म बसे, काठमाडौँ महानगरपालिकाको काम कारबाहीको विषयमा उनी जानकार जस्तो पनि देखिन्छन्। यी भनिने एकजना अभियन्ताले के भन्यो भन्दा सुकुम्बासी हटाउने हो कि सुकुम्बासीको समस्या हटाउने हो भन्ने किसिमको प्रश्न गर्दै अनि उहाँलाई एउटा प्रश्न पनि सोधियो, तपाईँलाई अगाडि बढ्नुहोस्, तपाईँलाई अध्यक्ष मान्छु भनेर बालेन शाहको कमेन्ट आइसकेपछि त्यो प्रश्न गरेर त उहाँले त्यस्तो धेरैलाई भन्नुभएको छ, तर अगाडि बढेर पछाडि हेर्ने भने उहाँ भेटिनुहुन्न, उहाँ देखिनुहुन्न, उहाँलाई एउटा समूहले बनाइरहेछ। उहाँ के हो वास्तविकता? स्ट्याटसहरू जुन आउँछ रातको समयमा त्यो चाहिँ बालेनको वास्तविकता हो, अरू सबै बनावटी हो, एउटा योजनाबद्ध तरिकाले बनाइएको हो भने।
हेर्नुहोस्, त्यसमा धेरै हदसम्म सत्यता छ। म तपाईँलाई केही चाहिँ तपाईँको चाहिँ श्रृङ्खला भन्छु कि राजाको 240 वर्षको इतिहास पनि जनताले हटाएन के, उनकै वरिपरिका ती छ नि होइन, हुक्के बैठकेहरू छ नि, तिनले जे भएको छ हजुर सबै ठिकठाक छ, हजुरले गरेको त ओहो भन्ने चाहिँ तपाईँको चाहिँ आफू भडाप पदानी नमरुन्जेलसम्म, आर्यघाट नजान्जेलसम्म आफू खाने, आफू खाइसकेपछि छोरालाई खुवाउने, छोरा खाइसकेपछि बुहारी नाति नातिनी सबैलाई सिकाउने, त्यो प्रवृत्ति बढ्यो। अन्तत्वगत राजा चाहिँ जनतासँग जोडिन नचाहँदाखेरि उनको यस्तो चाहिँ तपाईँको चाहिँ नमिठो बहिर्गमन भयो। आज उनीहरू पछुताइरहेछन्। त्यस पछाडि केपी शर्मा ओली म देख्छु के, केपी शर्मा ओलीलाई पनि बलुवाटारमा उनका वरिपरिका ती सुन्डमुन्डाहरूले, हुक्के बैठकीहरूले के भने भन्दा हजुरले त कहाँ, हजुर त राजनेता, हेर्नुहोस् इतिहासमा हजुरले जस्तो काम गर्ने को छ र? ऊ सुरुङ मार्ग, टावर, अर्को चाहिँ तपाईँको भ्यू टावर, धरहरा, रानी पोखरी सबै हजुरको पालामा त बन्यो भने हजुर भन्दै हजुरका हजुर लगाइदियो, बुढा हो कि क्या भने मक्क पर्यो। तर जनताको आक्रोश बुझेन, जनताले हेलिकप्टरको पुच्छर समातेर भाग्ने स्थितिमा पुर्याइदियो। उपत्यकै नै बस्न नसक्ने परिस्थिति, सुपारी टार ब्यारेकमा गएर लुक्नुपर्ने परिस्थिति भने चाहन्छु नि हो त। अहिले बालेन शाहको पनि मैले किन जोडाएँ भन्दा राजाको जुन क्रेज थियो, ओलीको एकताका जुन क्रेज थियो, बालेनको पनि एकताका त्यही क्रेज थियो। अहिले त धेरै घट्यो होइन, अहिले त 50% जति घटिसक्यो, अझै बढी घट्यो होला जस्तो लाग्छ मलाई। उनको त्यही क्रेज थियो क्या। उनले चाहँदाखेरि, उनले पार्टी खोलेर अगाडि बढ्दाखेरि नि प्रमुख कार्यकारीको पनि निर्वाचन भयो भने उनी एक नम्बरमा आउने सम्भावना थियो। हेर्नुहोस्, त्यस पछाडि पार्टी नै खोल्दा पनि पहिलो दल बन्ने सम्भावना थियो। हेर्नुहोस् है, तर त्यो अपर्च्युनिटी उनले गुमाए। कसरी गुमाए भन्दा ऊ तपाईँले भने जस्तै होइन, 4-5 जना छन् उनको वरिपरि, अब सबैले अहिले त नामै थाहा पाइसक्यो, फलानु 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 भन्न थालिसके होइन। ती पात्रहरूले चाहिँ उनलाई घेरेका छन्।
आज त त्यही समूह
ती पात्रहरूले न मतदातासँग बालेन शाहलाई भेट गर्न दिन्छन्, न चाहिँ तपाईँको चाहिँ अरूसँग पनि उनको भेटघाट गराउँछ। मात्र के गराउँछ त्यो पात्रले भन्दा तपाईँले गरेको सब ठिकठाक छ, हेर्नुहोस् त मिडियामा यस्तो छ, त्यो मिडियावाला त्यहाँ खडा हुन्छ, ल हेर्नुहोस् यत्रो कमेन्ट आयो, लाइक हेर्नुहोस् यहाँ यस्तो छ होइन, बुटु लाइक कमेन्ट भनिदिएको छ, सेयर हेर्नुहोस् कति भनिदिएको छ त्यो मिडियावालाले, अर्कोले जनताको आवाज हेर्नुहोस् भनेर चाहिँ हामीले बोलेको देखाइदिएको छ, अर्को छ नि त टिम टिम पनि त्यहाँ हेर्नुहोस्। अनि यो भइरहँदाखेरि के भयो भन्दा बालेन शाहलाई पनि हो कि क्या हो जस्तो लाग्यो होइन। अन्तत्वगत तिनकै वरिपरिका ती हुक्के बैठकेहरूले जसले धेरै अवसरहरू बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भए पछाडि प्राप्त गरे, उनीहरूकै कारणले गर्दा बालेन शाहको पनि अब करिब करिब चाहिँ तपाईँको चाहिँ अवसान देखिया छ। त्यस कारणले गर्दा पुग्न जति गाह्रो छ त्योभन्दा 10 गुणा गाह्रो चाहिँ त्यहाँ माथि गएर टिक्न हुन्छ के। हेर्नुहोस्, त्यहाँ माथि गएर टिक्ने, फोटो खिचाउने, त्यहाँ उभिने होइन, त्यो त्यहाँ चाहिँ माथिल्लो लेभलमा 8848 मिटर माथि चाहिँ त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ त्यहाँ टिक्न सक्नु भएन भने तपाईँ त्यहाँबाट फङ्ग्राङ्गै झर्ने हो, एकचोटि बेस क्याम्पमा आइपुग्ने हो। हेर्नुहोस्, त्यहाँ आइपुग्दा नआइपुग्दा तपाईँको बिचैमा अन्त्य भइसकेको हुन्छ। त्यस कारणले गर्दा अहिलेको म परिस्थिति बालेन शाहको पनि त्यही देख्छु। हामीले बोल्यो भने कम कहाँ थाप्यौँ, हेर्नुहोस् त, घाँटी सुक्ने गरी, किडनी चर्किने गरी, फोक्सो चाहिँ फुल्ने गरी कराएनौँ हामीले, बोलेनौँ। अहिले पनि भन्छौँ, के भन्छौँ भन्दा राम्रो काम गरेको 1 2 3 4 5 भन्छौँ। फुटपाथको कुरा, पार्किङको कुरा होइन, न्यु रोडको व्यवस्थित गरेको कुरा, सांस्कृतिक सम्पदाको कुरा, संरक्षण गरेको कुरा, फल्चाको कुराको सन्दर्भमा हामी समर्थन गर्छौँ। तर यो सँगसँगै अहिले प्यारालालले के आयो भन्दा सिंहदरबार जलाउँछु भनेको कुरा र सिंहदरबार जलेको कुरा आयो नि। हेर्नुहोस्, तपाईँ 10वटा फल्चा बनायो भनेर त्यसको प्रशंसा गर्नुहुन्छ कि सिंहदरबारको एउटा मन्त्रालय जल्दाखेरि कत्रो हानि हुन्छ? त्यो सिंहदरबार भनेको फेरि त्यो प्रतीक मात्रै होइन क्या, त्यो त हाम्रो इतिहास हो, गौरव हो।
भावना हो, धरहरा हो।
हेर्नुहोस्, त्यो धरोहर हो, धरोहर, गौरव हो, इतिहास हो। त्यस कारणले गर्दा यो दुईटासँग जोडेर हेर्दाखेरि उहाँमा यति स्खलन देखियो, जसरी राजाको बहिर्गमन भयो, जसरी केपी शर्मा ओलीको बहिर्गमन भयो, त्यसै गरी बालेन शाहको बहिर्गमन देख्छु म।
कतिपयले
अनि उनले जुन ढङ्गको स्ट्याटस लेख्छन् नि, त्यो स्ट्याटसमा पनि चाहिँ तपाईँको चाहिँ म त्यो ऱ्यापको लिरिक्स देख्छु के। हेर्नुहोस्, त्यो ऱ्यापको लिरिक्स यो फाकफुकवाला सुहाउँछ। तपाईँले सुन्नुभयो भने बालेन शाहको ऱ्याप ब्याटलमा एक फाकफुकवाला लिरिक्स हुन्छ क्या, जे पनि भने हुन्छ नि त त्यहाँ मन लाग्दै, इयरफोन लाएर सुन्नुपर्छ, परिवारमा सुन्न सकिँदैन होइन। ऱ्याप भनेकै त्यो हो, त्यो पच्छ। हेर्नु, संसारमै त्यही किसिमको रहेछ। अब त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई यो उनको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ उनलाई ऱ्याप नै फाप्छ, राजनीति फाप्दैन। उनी लिडर गर्ने नेता होइन, अभियन्ता यीले भने जस्तो उनले भन्न त भन्छन् ल तिमी अगाडि बढ न त भनेर, तर पछाडि खोज्यो भने बालेन होइन, बालेनको छाया पनि भेटिँदैन। हेर्नुहोस्, सत्य कुरा त्यही हो। अब बालेनलाई भेटिन कि उता झम्सिखेलतिर जानुपर्ने रहेछ कि सानेपातिर जानुपर्ने रहेछ, कौशीमा। हेर्नुहोस्, मान्छेको प्राइभेट जीवन हुन्छ, खाओस्, केही छैन होइन, जसले पनि खान्छ नि होइन, एक दुई प्याक, दुई चार प्याक होइन खान्छ नि मान्छेले। कसैले दुई प्याकमा चाहिँ तपाईँको उठेर हिँडिहाल्छ, कसैले चाहिँ पचाउन सक्छ, एक फुलै हानिदिन्छ, त्यो एउटा कुरा भयो।
अहिले
तर मान्छेलाई चाहिँ तपाईँ गाली बेइज्जती गर्न त पाइएन नि, खायो भन्दैमा, म नसामा छु भन्दैमा नसामा जे पनि भन्न पाइयो त, त्यो त पाइएन नि
बालेन शाहले चुनावभन्दा अगाडि विभिन्न मिडियाहरूमा दिएको अन्तर्वार्ताको क्लिपहरू अहिले भाइरल भइरहेछ। 6 महिनाभित्रमा म फोहोरलाई मुहोर बनाउँछु, फोहोरलाई व्यवस्थापन गर्छु र त्यही फोहोरलाई अर्ग्यानिक मल बनाएर छिमेकी नगरपालिका गाउँपालिकाहरूमा दिएर त्यहाँबाट खेती तरकारी बनाएर त्यो चाहिँ काठमाडौँभित्र आउँछु र उपभोक्तालाई, काठमाडौँका बासिन्दाहरूलाई पनि स्वच्छ तरकारी, उनीहरूलाई पनि रोजगारी भन्ने किसिमका अभिव्यक्तिहरू र 3 दिनभित्रमा एउटा एप बनाएर कुन गाडी कुन रुटको कहाँ आइपुगिरह भनेर मैले त्यो पनि व्यवस्थित गर्छु। त्यसको लागि जम्मा 3 दिन मात्रै समय लाग्छ। विद्यार्थीहरू सार्वजनिक गाडीमा, पब्लिक गाडीमा हिँड्दा झुन्डिन पर्दैन भनेका रहेछन्। 3 वर्ष भइसकेको छ। यो क्लिप पनि अहिले भाइरल बनाइरहेछन्
होइन। यसमा चाहिँ म दुवै पक्ष, अझै तिनवटा पक्षलाई म यसमा जिम्मेवार देख्छु। खालि हामीले बालेनै शाहले मात्रै गरेन भन्न पनि हुँदैन। हेर्नुहोस्, यसमा सरकारले पनि सहयोग गरेन, एउटा केन्द्रीय सरकारले।
केन्द्रीय सरकार।
हेर्नुहोस्, फोहोर व्यवस्थापनको सन्दर्भमा हो बालेन शाहले भनेकै हो होइन, चाहिँ ग्यास निकाल्छु होइन, चाहिँ जैविक फोहोरबाट मल बनाउँछु, अर्को फोहोरबाट चाहिँ ग्यास निकाल्छु, अथवा त्यसलाई चाहिँ रिसाइकल गरेर फेरि उत्पादन गर्छु, त्यो बजारमा पठाउँछु, त्यसले चाहिँ अर्बौँ आम्दानी हुन्छ, त्यो भनेकै हो होइन। उनले गर्थे पनि होलान्, तर राजनीतिक दलका नेताहरूले सहयोग गरेनन्। अनि अर्को तपाईँ हामीले पनि सहयोग गरेनौँ क्या, यहाँका स्थानीय जनताले पनि। दुई थरी फोहोर उठाउने कुरा थियो, जैविक र अजैविक भनेर। हेर्नुहोस्, फरक फरक गाडीहरू पनि आए, तर काठमाडौँ जस्तो चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा जो हामी बस्या भन्छौँ, जनताले के गरे भन्दा प्लास्टिक मात्रै चाहिँ फाल्ने दिन पनि अर्को पनि फोहोर मिसाएर फालिदिने। हेर्नुहोस्, अनि अर्को फोहोर फाल्ने दिन पनि प्लास्टिक पनि मिसाएर फालिदिने। हामीमा पनि त चाहिँ तपाईँको चाहिँ नेग्लिजेन्स छ, चेत छैन नि त हाम्रो पनि, जे गरे पनि हुन्छ भन्ने छ क्या। अनि विदेशमा जाँदाखेरि यही नेपाली के गर्छ भन्दा नियम यस्तो कानुन यस्तो फलो गर्छ, ए यहाँ त नियम एकदम कडा छ, दायाँ बायाँ छिस्रिक्क गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ लाख 2 लाख जरिमाना हान्छ होइन, यहाँ त नियम मान्नुपर्छ भन्छ। हेर्नुहोस्, बाटोमा पनि थुक्दैन। हेर्नुहोस्, अरू केही क्रियाकलाप बाटोमा गर्दैन, कुकुर बाटोमा डुलाउँदा पनि प्लास्टिक बोकेर हिँड्छ, दिशा चाहिँ प्लास्टिकमा गराउँछ र कोटको हल्दीमा हालेर ल्याएर कहाँ फाल्न पर्ने हो त्यहाँ लगेर फाल्छ, अथवा घरको चाहिँ डस्टबिनमा लगेर फाल्छ। तर यहाँ हेर्नुहोस् त, तपाईँको घर अगाडि ल्याएर गेटको छेउमा ल्याएर कुकुरलाई दिशा पिसाब गराइन्छ। यो चेत छ हाम्रो। हेर्नुहोस्, बाटोमा चाहिँ हिँडिरहेको हुन्छ, सबैलाई चाहिँ स्मोकिङ मन पर्दैन नि, चुरोट खाँदै हिँडिरहेको हुन्छ, खायो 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 फुफू गरेर धुवाँ फालेर चाहिँ हिँडिरहेको हुन्छ बाटोमा, भिड जस्तो हुन्छ, लास्टमा त्यो ननिभाइकन ठुस्स फालिदिन्छ। हेर्नुहोस्, यो चेत छ हाम्रो। घरको छतबाट फोहोर हुर्याइदिने, यसो बान्यो उहीँ पारेर हुर्याइदिने। हेर्नुहोस्, अनि फलानु फलानु दिन फोहोर लिन आउँछु भन्दा भन्दै पनि मध्यरातमा पलाक पुलुक यताउति हेऱ्यो, चाहिँ त 9-10 बजिसके पछाडि बाटा लगाएर फोहोर फालिदिनु। हेर्नुहोस्, रातभरि चाहिँ तपाईँको चाहिँ बाटामा डङ्गुर फोहोर हुन्छ।
फोहोरको गाडी आउँछ भोलि भन्ने थाहा हुँदाहुँदै पनि त्यो चेत पनि छैन। त्यस कारणले गर्दा खालि बालेन शाहको मात्रै दोष छैन, सरकारको पनि दोष छ होइन, नागरिकको पनि दोष छ, उपत्यकाका नागरिकको पनि, महानगरभित्रका पनि, र चाहिँ तपाईँको बालेन शाहले पनि त्यसलाई किन मिलाउन सकेनन्? किन भन्दा वडा अध्यक्षहरूसँग चाहिँ कमसेकम उनले इन्टरेक्ट गरेको हुनुपर्छ क्या, खालि कार्यपालिका बैठकमा मात्रै अनुहार देखाउने होइन। हेर्नुहोस्, अनि मै ठिक भनेर अस्ति चाहिँ तपाईँ तिहारको समयमा त्यो कार्यपालिका बैठकमा भने नि उनले तिहार अगाडि
तिहार नै अगाडि सारिदिउँ न, त्यसो छोटाइदिउँ भने
छोट्याइदिएन, म भन्छु रे तिहारलाई छोट्याइदिउँ हो र भने क्या, त्यसो चाहिँ तपाईँको चाहिँ पख्नुहोस् म तिहारलाई भन्छु अलिक छिटो जा भनेर भने। अब के भनेको थियो, आफ्नो बाउको उमेरको वडा अध्यक्ष छ, हेर्नुहोस् अझै हजुरबाउको उमेरको होला, अनि त्यसपछि चुप लाग्नुहोस् न त तपाईँ, म तिहारलाई चाहिँ अलिक छिटो जा भन्छु रे। ल
त्यो त भट्टी पसलमा कुरा आएर जस्तो भयो नि।
त्यो चाहिँ तपाईँको बेहोसीमा कुरा आएर जस्तो भएन, होसमा मान्छेले त्यो कुरा गर्छ, त्यो पनि हजुरबाउको उमेरको मान्छेलाई, बाउको उमेरको मान्छेलाई। त्यस कारणले गर्दा उहाँमा अलिकति त्यो स्खलन होइन चाहिँ तपाईँको चाहिँ न समस्या आएको हो कि, हेर्नुहोस् समस्या आएको पनि हुनसक्छ नि मान्छेलाई। किन भन्दा उनी मत माग्न आउँदाखेरि मेयर हुँदाखेरि जुन फ्रेसनेस थियो नि होइन, कपाल पनि छोटो छोटो थियो, फ्रेसनेस थियो, या एकदम चाहिँ एक्टिभ थियो होइन, फुर्तिलो, यङ एन्ड इनर्जेटिक देखिन्थ्यो नि। अब अहिले हेर्नुहोस् त, अब उनको एउटा हातको त अधिकांश समय काम कपाल मिलाउने नै हुन्छ, भर्लाको कपाल आइहाल्छ पछाडि अगाडि सर्लक्क मिलाउँदा मिलाउँदै कपाल मिलाउँदा एउटा हातको काम जान्छ। हेर्नुहोस्, अब अर्को एउटा हातले चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षलाई औँलो छोडाउने कि, हेर्नुहोस्। त्यस कारणले गर्दा यसरी चल्दैन, उनले पनि अलिकति सुधार गर्नुपर्छ। हेर्नुहोस्, बिग्रिसकेको होइन तर सुधार गर्नुपर्छ।
अहिलेको सरकार जुन सुशासन ल्याउनको लागि भनेर जेन्जीले बनाएको भनेर जेन्जीको लेपन जुन छ, तर अहिलेका मन्त्रीहरू अर्थमन्त्रीको 80 करोडको विषय, उनी परामर्श रहेको संस्थालाई कर छुट लगायतका विषय, कुलमान घिसिङ जो आशा गरिएका मन्त्री उनको 43 करोड भन्ने कुराहरू, र दुर्गा प्रसाईले आज मात्रै पनि एकजना युवा मन्त्रीभन्दा 2 करोड बालेन शाहको टिम भनिएका एकजना व्यक्तिलाई बुझाएको भनेर खुलासा गरे। यो सुशासनको मामिलामा चाहिँ यो सरकार कहाँ छ?
अब हेर्नुहोस्, अर्थमन्त्रीको डोल्मा भन्ने एउटा कम्पनीलाई कर छुटको विषय भनेर आइरहेछ, कान्तिपुरको ब्यानर न्युज भनेर आएको छ, हामीले त्यो ढाँट्ने छोड्ने कुरै छैन। हेर्नुहोस्, अब त्यो उहाँले के गरेको हो त्यसको सजाय उहाँले नै भोग्ने हो। राम्रो गरेको भयो भने उहाँले नै चाहिँ पुरस्कृत हुने हो, नराम्रो गरेको हो यदि हो भने, मौका फाइदा उठाएको हो भने एक दिन न एक दिन उहाँले पनि त्यो सजाय भोग्नै पर्छ। हामीले अहिले बरु केही नभनौँ, अरू बढी केही नभनौँ। अर्को चाहिँ तपाईँको चाहिँ अरू मन्त्रीहरूको सन्दर्भमा पनि कुरा आएको छ होइन, गृहमन्त्रीको सन्दर्भमा पनि कुरा आयो, त्यो रासन सासन के के कपडा सपडा खरिद कुरा भनेर उनले चाहिँ त्यसको स्पष्टीकरण दिइसके, किनभने त्यो अघि लामो प्रोसेस थियो, त्यो अघिल्लो पटक अघिल्लो मन्त्रीबाट भएको काम थियो, अहिले कार्यान्वयन भएको मात्र, त्यसमा अहिलेको गृहमन्त्रीलाई त्यो विषयमा दोष दिने ठाउँ जस्तो मलाई लाग्दैन। अर्को बब्लु भाइको सन्दर्भमा, बब्लु भाइ हो बिचरा होइन, मन्त्री हुनुभन्दा अगाडि पनि ती हामी सँगसँगै भेटेका थियौँ, भेट्न आएको थिएँ बिचरा होइन, तिहार ट्याक्कै अलि अगाडि। अझै हामी चाहिँ तपाईँको चाहिँ सँगसँगै चाहिँ तराईमा जानुपर्छ होइन, एउटा अभियान चलाउनुपर्छ दाइ भन्दै थियो उनले मलाई। अनि त्यहीँ नै चाहिँ तपाईँको कुरा भएको थियो, मैले सोधेको थिएँ मिडिया ट्रायल भएको के हो, तिमी त मन्त्री हुँदैछौ अरे भन्दाखेरि अब मिडिया ट्रायल होइन होला दाइ, त्यो साँच्चीकै कुरा गरे होला, तर मैले पर्यटन मन्त्री मागेको छु भन्थे उनले, किन त तराईमा पर्यटन विकास गर्नुपर्ने छ, पर्यटन मन्त्री मैले मागेको छु होइन। अब तपाईँले देखिहाल्नु भएको छ जेन्जी आन्दोलनमा म चाहिँ तपाईँको चाहिँ भूमिकामै थिएँ होइन, माइकिङै गरेको थिएँ भनेर उनले भन्दै थिए। जेन्जी आन्दोलनै पश्चात पनि 3-4 पटक हाम्रो भेटघाट भएको छ, त्यो हेर्नुहोस्, किनभने त्यो उनको मेरो नजिक नजिक पर्छ क्या फेरि। त्यस कारणले गर्दाखेरि अब पैसै तिरेर मन्त्री भए भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अब उनको चाहिँ हुन त मान्छे के कसो अब त्यो थाहा हुँदैन, तर मैले बुझेसम्म बब्लुले पैसै तिरेर मन्त्री भए भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। किन पत्याउँदिनँ भन्दा बिचरा उनको त्यो तराईको घर पनि सामान्य रहेछ होइन, सामान्य चाहिँ एउटा झुप्रो त रहेछ नि होइन, यहाँ पनि चाहिँ केही गरेका छन्, अनि त्यसपछि त्यसैले चाहिँ तपाईँको चाहिँ गुजारा चलाइरहेछन्। त्यस कारण अब 2-2 करोड त्यही पनि 6 महिने मन्त्रीको निमित्त, त्यही पनि 1.5 महिना भइसके पछाडि 4.5 महिनाको निमित्त हो उनको निमित्त, 1.5 महिना भइसकेपछि बल्ल नियुक्ति भयो, सरकार गठन भएको, त्यहाँदेखि त्यो भयो होला भन्ने चाहिँ मलाई लाग्दैन। फेरि म एकदम मान्छेलाई विश्वास गर्छु हेर्नुहोस्, र बब्लुले पनि चाहिँ तपाईँको दाई भन्ने नि मैले नै भाइ भनेको कारणले गर्दाखेरि र त्यो तिहारकै चाहिँ अघिल्लो दिन पनि भेटघाट भएको कारणले गर्दा लामो कुराकानी भएको कारणले गर्दाखेरि चाहिँ मलाई उनले त्यो गरे भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यति मात्रै होइन, अझै उनले त मलाई कहिलेसम्म भनेको थिए भन्दा दाइ तपाईँले पनि बोलिदिनु पर्यो हाम्रो विषय पनि होइन। नस्लीय कुरा भयो यहाँ, तराईको मान्छे भन्ने बित्तिकै मधेसी भनिहाल्ने होइन, चाहिँ तपाईँको चाहिँ बिहारी भनिहाल्ने, यो चाहिँ नस्लीय चिन्तन भएको छ। हामी पनि त मान्छे हो, यो देशको नागरिक हो, हामी पनि वंशजको नागरिक हो, हामी चाहिँ मन्त्री हुनै नहुने हो र हाम्रो चाहिँ योगदान छैन यो समाजमा। कोरोनाको समयमा, भूकम्पको समयमा, अरू अरू समयमा त हामीले त चाहिँ तपाईँको जनतामाझ गएर सहयोग गरेकै हो त, फेरि यथार्थ कुरा पनि हो होइन। आन्दोलनमा पनि गएको, एमसिसी लगायतको आन्दोलनमा छुट्टै खाएको पनि हो होइन, मरिन्जेल छुट्टै खाएको हो नि त बब्लुले त। हेर्नुहोस् एक हिसाबले हेर्ने भने त्यो अहिले भिडियो सोसियल मिडियामा छ। त्यस कारणले गर्दाखेरि मैले नजिकबाट चिनेको कुराकानी पनि भइरहने, फेरि मन्त्री भइसकेपछि भएको छैन है कुराकानी फेरि होइन, मन्त्री हुनुभन्दा चाहिँ तपाईँको 3-4 दिन अगाडि कुराकानी भएको कारणले गर्दाखेरि चाहिँ मलाई उनले त्यो गर्यो होला भन्नेमा चाहिँ विश्वास छैन होइन। तर अब अरू मन्त्रीहरूको सन्दर्भमा चाहिँ म ठेक्का लिन सक्दिनँ होइन, ठेक्का त अब कसैको पनि लिने कुरा पनि भएन होइन। तर कमसेकम उनले चाहिँ अब युवा मन्त्री भएर पनि, खेलकुद मन्त्री भएर पनि अलिकति केही गर्न खोजे जस्तो होइन, चाहिँ तपाईँको चाहिँ पुराना खेलाडीलाई चाहिँ तपाईँको चाहिँ सम्मान गर्ने कुरादेखि लिएर भारतमा खेल खेलिरहेका चाहिँ खेलाडीहरूलाई त्यहाँ चाहिँ के हो सेवा सुविधाको विषय अलपत्र छन् भन्ने विषयदेखि लिएर यी विषयहरूमा उनले जे जे कुरा उठाएका छन्। अनि अलिक उनी सिम्पल पनि छन् क्या, फेरि अरूभन्दा तडक भडक छैन, सिम्पल छन् होइन। त्यस कारणले गर्दाखेरि उनी भुइँबाटै आएको मान्छे हो बब्लु गुप्ता चाहिँ। त्यस कारणले गर्दा अब उनीहरूले विभिन्न कुराहरू त जोडेर मान्छे ल्याए होइन, मन्त्री हुने बित्तिकै विभिन्न आयो नि अन्तर्वार्ताहरू विभिन्न किसिमका जोडेर ल्याए, अनलाइनहरूले विभिन्न चाहिँ कहिले कहिलेदेखिको समाचार पनि लेखे। तर मैले चिनेको चाहिँ हेर्नुहोस् है, अब मैले भित्र नचिन्न सकेको पनि हुनसक्छ, मैले चिनेको बब्लु चाहिँ पैसै खुवाएर मन्त्री बनाउने हैसियतको चाहिँ होइन।
एमाले कङ्ग्रेस विशेष गरी हस्ताक्षर अभियान पनि सुरु गरिसके, संसद पुनर्स्थापना हुनुपर्छ, संसद विघटन चाहिँ गैर संवैधानिक छ र अदालती प्रक्रियामा जाने भनेर कङ्ग्रेसले त तयारी नै गरिसक्यो, एमाले पनि त्यो तयारी गर्दैछ, छलफलमा छ। संसद पुनर्स्थापनाको मुद्दा जुन अहिले चलिरहेछ नि, सम्भावना स्थापित हुन सक्ने सम्भावना कति छ?
अब यसमा म दुईवटा कुरा देख्छु क्या। एउटा कुरा मैले नै पटक पटक भनिरहेको छु, विभिन्न आधार देखाउँदै, चारवटा आधार देखाउँदै कि फागुन 21 मा निर्वाचन हुन सक्दैन। हेर्नुहोस्, अर्को सरकारै चुनाव गराउनुतिर नगएको हो कि भन्ने कुरा कहाँबाट देखिन्छ भन्दा प्रधानमन्त्रीज्यू झर्की फर्कीमा लागिसक्नु भएको छ।
यो अहिलेको सुशीला कार्की प्रधानमन्त्री चुनावको अगेन्स्टमा हुनुहुन्छ, चुनाव नगराउने रणनीतिमा हुनुहुन्छ,
चुनाव गराउने मनसाय नै छैन कि क्या आशंका मेरो। किन भन्दा उहाँको त झर्की फर्की त्यो देखियो नि होइन, किन भन्दा मन्त्रीमण्डल पनि पूर्णता भएन क्या, 2 महिना बितिसक्यो।
त्यो त प्रश्न पनि सोध्न हुँदो रहेछ उहाँलाई। फेरि
अनि पत्रकारलाई ओली शैलीमा झम्टिनु भयो उहाँले होइन, त्यस कारणले गर्दा त्यो छ। अर्को भनेको चाहिँ उहाँलाई पनि वाक्कातिक्क भइसक्यो कि जस्तो लाग्यो मलाई। हेर्नुहोस् कि अब चाहिँ तपाईँको जेन्जी बनाएको छ, जेन्जीका पनि टिम टिम बनाएको छ, बुढेसकालमा 3-4 थरी औषधि खानुपर्छ, सुत्न पाउनु छैन, बुढेसकालमा समय सुत्न पाउनु पऱ्यो नि, 12 बजीसम्म जेन्जी भनेर बसिदिएका छन् होइन, हाई हाई गरेर बस्नु परेको छ, भोलिपल्ट बिहान देशको ड्युटी छ, सबै संयन्त्र चाहिँ तपाईँको चाहिँ फिट एन्ड फ्याट राख्नुपर्ने छ, विदेशीसँग बात गर्नुपर्ने छ। उहाँलाई पनि कता न कता फेरि एका थरीले अर्को थरी चाहिँ तपाईँको चाहिँ गृहमन्त्री देखेर सबैको राजीनामा आउन थालिसक्यो होइन। त्यस कारण गर्दा यो चाहिँ तपाईँको चाहिँ झ्याङ्लो भन्ने उहाँलाई परिसकेको जस्तो लाग्छ। त्यो हुँदाखेरि त्यो सुईको पार हो कि क्या हो, दलहरू फेरि संसद पुनर्स्थापनाको पक्षमा चाहिँ तपाईँको हस्ताक्षर अभियान सुरु गर्न थाल्यो। नेपाली काङ्ग्रेसले सुरु गर्यो क्या, एमाले गर्छ कि भन्ने थियो मलाई, तर काङ्ग्रेसै अगाडि बढ्यो। हेर्नुहोस् अब यतापट्टि चाहिँ अहिले भएका सरकारमा भएका दलहरूको चाहिँ तपाईँ मन्त्रीहरूको पृष्ठभूमि हेर्दा पनि आधा आधी काङ्ग्रेस, केही स्वतन्त्र, एकजना स्वतन्त्र भनौँ न, एक दुईजना स्वतन्त्र होइन भने अरू एमाले देखिन्छ। हेर्नुहोस् हो कि भन्नुहोस् त, प्रश्नै छैन त्यो। त्यो हुँदाखेरि कतै चाहिँ भित्र सहमति नै भएर यो भयो कि त्यो पनि लाग्छ मलाई।
ओलीले त गृहमन्त्री त्यति बेला हाम्रो कार्यकर्ता थिए, अखिलमा थिए, त्यति बेलै बाबु भनिन्थ्यो, अब गृहमन्त्री भयो भनेर बाबु नभनेर के भनौँ त मैले, उनलाई पहिल्यैबाट बाबु भन्ने बानी परेको भन्थे त।
यस्तो हुन्छ क्या, त्यो पनि के हुन्छ भने मान्छे कुनै न कुनै दलतिर आस्था हुन्छ। हेर्नुहोस् मैले पनि त 79 पछाडि सबै दलबाट राजीनामा दिएर सन्यास लिएर बसेँ नि। अब मेरो पनि इतिहास पल्टने हो भने फेरि दलसँग जोडिन्छ, विगतको इतिहास हेरेर हुँदैन, अहिले के हो भन्ने हुन्छ होइन। अहिले म कुनै पनि दलको सदस्य छैन, कुनै पनि राज्यसभाको पनि सदस्य ल्याएको छैन मैले फेरि।
यो जेन्जी र
अब यो हुँदाखेरि अब हिजो चाहिँ तपाईँको चाहिँ 53 54 55तिर होइन विद्यार्थी सङ्गठन हुँदाखेरि विद्यार्थी सङ्गठनको नेता थियो, त्यस पछाडि वकिल भइसके पछाडि गुल्मी काठमाडौँ सम्पर्क मञ्चको चाहिँ सदस्य थियो। त्यति बेला मैले बाबु भनिरहेको, अब अहिले बराजु भनौँ त भनेर भन्नु चाहिँ त्यो उपयुक्त हो कि होइन, त्यो चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले आफैले बुझ्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब दलीय गन्ध त्यहाँ आउँछ। अर्को कुरा मलाई पनि के लागेको भने 82 सालभित्र निर्वाचन पनि हुँदैन र अहिले बनेको सरकारले पनि निर्वाचन गर्ने अवसर पाउँदैन। यो सरकारले पनि निर्वाचन गर्ने अवसर पाउँदैन कि भन्ने मलाई पनि कतै कतैबाट यसो गाईँ गुइँ मान्छेले भन्दाखेरि त्यस्तो लागेको।
जेनजीहरू र तत्कालीन राजा ज्ञानेन्द्र शाह, पूर्व राजा, उनी आफैले पनि अहिले त पूर्व राजा भनिरहेछन्, भेटघाटको कुरा पनि आइरहेछ,
अब यो पनि मैले सुने, हेर्नुहोस्, अब कति आधिकारिक के हो मलाई थाहा छैन, तर राजाले आफैले निमन्त्रणा गरेर जेनजीको एउटा समूह निर्मल निवास गयो, मध्यरातसम्म बस्यो, लामो भलाकुसारी गर्यो, राजनीतिक कुरै गर्यो र त्यहाँमध्येका एउटाले फ्याट्ट चाहिँ तपाईँको चाहिँ प्रसङ्ग निकाल्यो अरे कि हामी पनि जेनजी पुस्ता, हृदयेन्द्र पनि जेनजी पुस्ता। हेर्नुहोस्, हामीले जेनजी आन्दोलनको विद्रोहबाट हजुरआमा रोजेको होइन, हामीलाई चाहेको जेनजी नै नेतृत्व। त्यो नेतृत्व लिन सक्ने हैसियत भएको चाहिँ अहिले हृदयेन्द्र नै हो। र हामी देश कार्यकारी अवस्था तपाईँको चाहिँ प्रणालीमा जाने भनिसके पछाडि कार्यकारी प्रणालीमा जानुभन्दा पहिला देशमा एउटा मियो हुनपर्छ, होइन भने त्यो कार्यकारी प्रणालीमा जो निर्वाचित भएर त्यसले देश सिधाइदिन सक्छ। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ सोसियल मिडियामा आएको जस्तो कसलाई इङ्गित गरेको मलाई थाहा छैन, तर लुसिफर जस्तो मान्छे आयो भने त देश त सिद्धिन्छ नि होइन। सौरभले कसलाई इङ्गित गरेको मलाई थाहा छैन, तर त्यस्तो पात्र आइदियो भने देश सिद्धिन सक्छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँ जेनजीको एउटा समूह गएर चाहिँ हृदयेन्द्रलाई राजा मान्न तयार भएको र हृदयेन्द्र पनि चाहिँ तपाईँको चाहिँ दरबारले पनि विषयमा गम्भीर भएर सोचेको र निकट भविष्यमै चाहिँ तपाईँको चाहिँ हृदयेन्द्र काठमाडौँ उत्रिने, नेपाल फर्किने भन्ने सम्मका गाईँ गुइँ हल्लाहरू छन्। यसको आधिकारिकता मसँग छैन, तर हल्ला अहिले चाहिँ यो चिया पसलदेखि लिएर विभिन्न ठाउँमा व्यापक भएको छ। किन यो भएको होला जस्तो मलाई पनि लाग्छ भन्दा 74 वर्षको हजुरआमा हटाएर 73 हजुरबा हटाएर 73 वर्षको हजुरआमा ल्याउन हामीले यो गरे हो र भनेर जेनजीले भन्न थालेको छ। 84को निर्वाचन 82मा सार्नको निमित्त यत्रो सादात हो र भनेर जेनजीले भन्न थालेको छ, हो कि भन्नुहोस् त, भन्न थालेको छ। अनि जेनजीले ल्याएको परिवर्तन भन्ने अनि जेनजीको चाहिँ प्रतिनिधित्व नहुने भनेर जेनजीले भन्न थालेको छ। भोलि यदि निर्मल निवासमा मध्यरातमा सहमति भएकै हो र आज जेनजीको प्रतिनिधित्व सरकारमा हुने, जेनजीले नै नेतृत्व गर्ने, सरकारको कार्यकारिणी जेनजी हुने, यता चाहिँ तपाईँको चाहिँ सेरेमोनियल किङ पनि जेनजी नै राजा हुने, हृदयेन्द्र हुने भन्ने परिस्थिति आयो भने त्यति बेला जेनजी पनि युटर्न हुनसक्छ है। फेरि हेर्नुहोस्, म त्यो सम्भावना किन देख्छु भन्दा अहिले जेनजीहरू चाहिँ तपाईँको एकदम आक्रोशित भएको छ।
त्यो सम्भावना छ।
सबै हजुरबाउ हजुरआमाहरू परे, मन्त्रीहरू सबै हजुरबाउ हजुरआमा। हेर्नुहोस्, अर्को हजुर चाहिँ महिला मन्त्री नियुक्ति भएको, उहाँ पनि हजुरआमै रहेछ। हेर्नुहोस्, त्यो हुँदाखेरि म यतातिर पनि यो सम्भावना म देख्छु। किन भन्दा सम्भावना भनेको चारैतिर चाहिँ खुल्ला हुन्छ क्या। हेर्नुहोस्, किन भन्दा अब अहिले ऊ केपी शर्मा ओलीले भने त केही जेनजीहरू मबाट आउँछन्, प्रचण्डले भने एक थरी जेनजी मबाट पनि आउँछन्, कोही जेनजी लिङ्गदेनबाट पनि जान्छन् रे, ऊ रासपासँग त जेनजी छलफल पनि चलि बसि नै रहेछ, हो किन भन्नु त, देखिने गरी बसिएको छ होइन। उसले चाहिँ इनिसिएसन लिएर जेनजीहरूलाई चाहिँ तपाईँको चाहिँ माग सम्बोधन हुने हिसाबले उसले अगाडि बढिरहेछ भनेपछि पछाडि जेनजीहरू पनि तितरबितर भएको छ। यो हुँदाखेरि अब गुन्डु जान हुने जेनजी होइन, यता चाहिँ तपाईँको चाहिँ सातो बाटो जान हुने, यता लिङ्गदेन निवास जान हुने, अनि निर्मल निवास जान नहुने हुन्छ र गयो होला नि पनि जस्तो मलाई लाग्छ कि आशंका।
हामी अन्त्य अन्त्यमा छौँ। रासोपाको विस्तारित बैठकमा भाँड भैलो भयो, त्यहाँ हल्लाखोर भयो, नेताहरू बिचमा त बहस बैठक हो कि झगडा हो जस्तो देखियो र एकजना विवादित पात्र जो अमेरिकाबाट अमेरिकन सरकारले डिपोर्ट गरिदिएर नेपाल पठाएको मान्छे त्यहाँ देखिए छलफलमा भन्ने किसिमका समाचारहरू पनि बाहिरिरहेछन्।
यस्तो
र त्यहाँ चाहिँ कतिपयले के पनि भनेको सुनियो भन्दा नेता कार्यकर्ताहरूले बरु हामी रविको जुत्ता चप्पल राखेर सभापति मान्छौँ, कोही नयाँ व्यक्तिहरूलाई ल्याउन्नौँ, यस्तो पनि हुन्छ र लोकतान्त्रिक पार्टीमा भनेर टिका टिप्पणी गर्ने पनि छन्। फेरि
यस्तो छ, यसमा कुरा प्रष्ट छ। तपाईँले जति उत्तेजित प्रश्न गरे पनि भाँडभैलो पनि भएको छैन, कहीँ केही भएको छैन। अरू पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठक हेरी रासोपाको केन्द्रीय कमिटी बैठक अरू पार्टीले पनि सिक्नुपर्ने ढङ्गको देखिया छ। केही एक दुईजना नेताले त्यत्रो हलभरिका नेताहरूमध्ये एक दुईजनाको विमति आउनु त्यो ठुलो कुरा होइन, त्यो सामान्य कुरा हो। हेर्नुहोस्, हामीले पनि त हिजोको दिनमा केन्द्रीय कमिटीको बैठक बेहोरे होइन र भने कति चाहिँ तपाईँको चाहिँ उस्तो बेला हातालाको परिस्थिति हुन्छ। हेर्नुहोस्, नेतृत्वमाथि जाय लाग्छ, मुक्का आनाको परिस्थिति हुन्छ बैठकमा। हेर्नुहोस्, त्यसै कारण त्यो परिस्थिति रासोपामा छैन। 2 दिनमै सक्यो। काङ्ग्रेस जस्तो एक महिना लाग्ला जस्तो भए पनि छैन, काङ्ग्रेसमा चल्या चलै छ, कति चल्ने हो, एक वर्षै जान्छ क्या जस्तो भइरहेछ। त्यस कारणले गर्दा अरू पार्टीले पनि बैठक कसरी सञ्चालन गर्ने भन्ने कुरा रासोपाबाट सिक्नुपर्छ, नम्बर 1। नम्बर 2, चर्चित व्यक्ति भित्र्याउने नाममा चाहिँ पार्टीको नेतृत्व कसैलाई दिन सकिँदैन भन्ने कुरा सत्य कुरा हो। पार्टीको पहिलो महाधिवेशन भएको छैन। हेर्नुहोस्, पार्टीको विधानमै 2 कार्यकाल भन्ने छ भने अनि पहिलो कार्यकालको पनि 15 महिना 16 महिना त रवि लामिछानेज्यू हिरासतमै हुनुहुन्छ, जेलमै हुनुहुन्छ। अनि यस्तो अवस्थामा रवि लामिछानेको नाम, उनको ब्रान्ड भन्छु म, ऊ अब राष्ट्रिय मात्रै होइन, रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय ब्रान्ड हो, कुरो बुझ्नु भएन। त्यो हुँदाखेरि उनलाई नै हटाएर अर्को कोही चाहिँ अध्यक्ष बनाउने, सभापति बनाउने र अनि पार्टी हाइज्याक गर्ने एउटा समूह छ यहाँ। अहिले पनि त्यो हाइज्याकरहरू हाइज्याक गर्न पाइन्छ कि भनेर हो हाइज्याक गर्न खोजिरहेछ।
ए राजसभै हाइज्याक गर्ने समूह छ।
हेर्नुहोस्, तर बिचरा ती रवि लामिछानेलाई हटाउँला, रासपा हाइज्याक गरौँला भन्नेहरू चाहिँ तिनीहरूलाई म बिचरा भन्न लाग्छ, मन लाग्छ चाहिँ हातमा लाए सुन्ने भएको छ तिनीहरूको। त्यस कारणले गर्दाखेरि रासोपाले जुन ढङ्गले 2 दिने चाहिँ बैठक 2 दिनमै समापन गरेर एउटा चाहिँ दिशानिर्देशको साथ अगाडि बढेको छ र पार्टी सभापति रवि लामिछानेले मानेको छ र मान्छौँ भनेको छ होइन, कमसेकम 2 टर्म्स। त्यस कारणले गर्दा अबको 10 वर्षसम्म रासोपामा रवि लामिछानेको विकल्प रवि लामिछाने नै हो। अरू कसैलाई चाहिँ सभापतिको रूपमा आयात गरेर रासोपा चल्न पनि चल्दैन होइन। र रवि लामिछाने चाहिँ तपाईँको चाहिँ ब्रान्ड भइसकेका कारणले गर्दा उनको अहिले त्यो ब्रान्ड नै बिक्छ, अरू ब्रान्ड अहिले बिक्दैन। तर केही मान्छेहरू अझै पनि चाहिँ कोठाभित्र, अँध्यारो कोठाभित्र लागिरहेछन् कि चाहिँ तपाईँको ती पार्टीभित्रका केही नेतालाई उफार्न सक्न सकियो भने रिफर्मेसन भनिरहेछ नि, त्यो गर्न सकियो भने भनेर चाहिँ लागिरहेछन्। बिचरा म के भन्छु भन्दा जसलाई रविको विकल्प चाहिएको छ उसले चाहिँ पार्टी रासोपाको विकल्प खोजेर बाटो लागे हुन्छ। हेर्नुहोस्, त्यो डाक्टर भए पनि, इन्जिनियर भए पनि, प्रोफेसर भए पनि, जे जे भए पनि हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको चाहिँ रासोपामा बस्ने अनि त्यहाँभित्र चाहिँ तपाईँको धमिराले काठ खाए जस्तो त्यो रासोपालाई खाने काम नगरे हुन्छ। चिट्ठामा पद पाएकाहरूले चाहिँ तपाईँको चाहिँ कुनै पनि यस्ता किसिमको हरकत नगरे हुन्छ, उनीहरूलाई यो छुट छैन। उनीहरूलाई चाहिँ जति सक्दो छिटो रासोपाले गोल्डेन ह्यान्ड चेक गर्ने भन्ने हुन्छ नि, गोल्डेन ह्यान्ड चेक गरेर बिदा गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।